नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँहरूले पताउनु न होला, काठमाडौँमा रहेको 13 रोपनी चान्चुन। आहा, यो किनेर के गर्ने? दुई दुईवटा घर रहेको छ, रिसोर्ट, हाउसिङ, प्लोटिङ, कृषि व्यवसाय, ध्यान केन्द्र, जुनसुकै व्यापार बिजनेसको लागि अति उत्तम। काठमाडौँमै रहेको हाइवेबाट नजिकै गोदाम फ्याक्ट्रीको लागि पनि यो जग्गादेखि हिमालको भ्यू पनि मजाले हेर्न सक्ने, पानीको आफ्नै मुहान, टक्क पानीको झरना, यस्तो राम्रो। यो जग्गा लिनुभयो भने स्वर्गकै अनुभूति हुने। ओहो नि। अब तपाईँलाई यो प्रपर्टीको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँलाई यो प्रपर्टीको बारेमा जस्ताको तस्तै देखाउँदैछु है। यो बाटो हेर्न सक्नुहुन्छ, एकदमै ठुलो बाटो, दक्षिणकाली जाने हाइवे बाटो अलिकति अगाडि भयो भने यो ठुलो हेर्न सक्नुहुन्छ, ठुलो फ्याक्ट्री गोदाम रहेको छ है। टक्क आजको बिक्रीमा रहेको जग्गा यही बाटो टच, माथि यो व्हाइट हाउस जाने बाटो है त। टक्क यहाँबाट म भित्र छिर्दैछु, यहाँदेखि हेर्न सक्नुहुन्छ यो वाल है त, साँध यहाँदेखि पछाडिसम्म गएको छ टक्क। ल हेर्नुहोस्, आहा नि तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु है। ल टक्क हेर्न सक्नुहुन्छ यो प्रोपर्टी आजको बिक्रीमा रहेको है। अब यसको मूल्य पनि अन्तिममा भन्ने छु, तपाईँले हेर्दै गर्नुहोला। एकदमै मिलाएर पाउनुहुन्छ, जुनसुकै व्यापार बिजनेसको लागि पनि पर्फेक्ट A1 रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले डिजाइन। यहाँनिर लगभग 15वटा जति रुमहरू रहेको छ है, 15वटा रुमहरू रहेको छ भने अब तपाईँहरूलाई यता यो माथि जाने बाटो बन्दैछ, टक्क बाटो बनिसक्दा अर्कै देखिन्छ होइन। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, टक्क यहाँनिर यो अर्को घर पाउन सक्नुहुन्छ, मजा आएको यति सुन्दर घर रहेको छ। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य पनि देखाउँछु र यहाँ पछाडिसम्म स्पेस रहेको छ है, पछाडिसम्म स्पेस रहेको छ। यो साँध हेर्न सक्नुहुन्छ यस्तो रहेको छ भने पछाडिको स्पेस पनि तपाईँलाई एकचोटि सर देखाइदिनेछु, अनि त्यसपछि भित्र रुमहरूको दृश्य देखाउनेछु है। ल टक्क म तपाईँहरूलाई यो घरको वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै। ल हेर्नुहोस् है त, अब यहाँ पछाडिसम्म रहेको छ, यता मजाको झरना पनि रहेको छ यो पछाडिको भागमा भने मुहान, पानीको मुहान पनि पछाडि रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यस्तो खाले यो घर रह्यो भने। अब तपाईँलाई भित्रतिर रुमहरूको दृश्य, हल होइन, तपाईँहरूले मिटिङ हल, जुनसुकै व्यापार बिजनेसको लागि पनि एकदमै पर्फेक्ट रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल अब यहाँबाट टक्क यो तलको स्पेस, तपाईँहरूलाई तलको स्पेस पनि देखाउँछु, जताकतैको देखाउनेछु है, माथिसम्म गएर टक्क देखाउनेछु। ल हेर्नुहोस् है त, अब यो तलको भागको स्पेस रह्यो भने यो मजाको ठुलो हल टाइपको रुमहरू रहेको छ भित्र। एकैछिन तपाईँहरूलाई पहिला पछाडिको दृश्य देखाउँछु। ल हेर्नुहोस्, पछाडि यहाँ तलसम्म रहेको छ है, यो वाल हेर्न सक्नुहुन्छ, यो वाल अनि पानीको मुहान यहाँ तल रहेको छ भने यो साइडसम्म रहेको छ। टक्क तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। ल हेर्नुहोस् है त, ल टक्क यो साइडसम्म अगाडिसम्म रहेको छ, ऊ त्यहाँसम्म रहेको छ है। ल मजाको स्पेस यो साइडमा पनि हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म भित्रै लगेर जानेछु, टक्क भित्रतिरको पनि दृश्य देखाउनेछु, रुमहरूको दृश्य यो साइडमा पनि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने अब भित्री भएको दृश्य देखाउनेछु है त। ल टक्क यहाँनिर यो भित्रतिरको स्पेस, मजाको यो किचन एउटा, अनि तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ हल है त। यो पुरै हल रुम टाइप रहेको छ यस्तो खाले। यहाँनिर जुनसुकै व्यापार बिजनेस, मिटिङ हल होइन, या योगा स्टुडियो होइन, जुनसुकै गर्न पनि तपाईँहरूलाई पर्फेक्ट हुनेछ है त। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्य देखाउँछु है। अब तपाईँलाई टक्क यहाँनिर रुमहरूको दृश्य देखाउनेछु है त। ल हेर्नुहोस्, यो बिचको प्यासेज भयो भने यो साइडमा मजाको यो रुम रहेको छ यस्तो खाले चिटिक्कको हेर्न सक्नुहुन्छ। गेस्टहरूलाई राख्न जेसुकै गर्न यो अट्याच बेडरुम भन्दा पनि हुन्छ है। ल हेर्नुहोस्, यहाँनिर अट्याच टोयलेट बाथरुम रहेको छ। यो घाम भित्रै आएको छ है। ल हेर्नुहोस् है, घामको किरण भित्रै छ, उज्यालो यो चिटिक्कको रुमको दृश्य तपाईँहरूलाई देखाएँ। यसै गरी टक्क अब यो साइडमा हेर्नुहुन्छ भने अर्को रुम रहेको छ, यो पनि अट्याच नै रहेको छ। यसमा पनि बाल्कनी पछाडि भयो भने पर्सनल बाल्कनी रहेको छ प्रत्येक रुममा। यो पनि एकदमै उज्यालो चिटिक्कको रहेको छ। ल तपाईँलाई बाल्कनीको दृश्य पनि देखाउँछु। योनिर बाल्कनी रहेको छ यस्तो खाले हेर्न सक्नुहुन्छ। टक्क यहाँनिर पनि एउटा रुम, यो मिडियम साइजको रुम रहेको छ है। तपाईँले हेरिहाल्नुभयो भने अब यो साइडमा हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ, सबै अट्याच रुम रहेको छ है। चिटिक्कको यहाँ बेड भयो भने यहाँनिर ठुलो साइजको रुम बराबरको टोयलेट बाथरुम होइन। यो बेड अट्याच बेडरुम यस्तो खाले रहेको छ, तपाईँहरूलाई देखाउँदैछु भने यो साइडमा अर्को रुम रहेको छ है। अब यो पनि ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। यो पनि अट्याच बेडरुम नै रहेको छ, एकदमै ठुलो अट्याच बेडरुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पछाडितिर टोयलेट बाथरुम भयो भने वरिपरि तीन साइड झ्याल लागेको हुँदा यो पनि एकदमै उज्यालो रहेको छ भने बाहिरको भाग पनि मजाले हेर्न सक्नुहुन्छ। यहीँदेखि हिमालको भ्यू पनि हेर्न सक्नुहुन्छ है त। यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। यो प्रत्येक बेडरुममा अट्याच बेडरुम रहेको छ, मास्टर बेडरुम रहेको छ कहीँ होइन। यहाँनिर अर्को रहेको छ, यसमा एकदमै उज्यालो, ल हेर्नुहोस् मजाले भित्र घाम आइरहेको छ, निकै उज्यालो चुटिक्कको यो बेडरुम पाउनुहुन्छ भने यो साइडदेखि हिमालको भ्यू होइन मजाले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, अट्याच मास्टर बेडरुम भन्दा पनि हुन्छ। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु है। सिँढी पनि एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है त। टक्क तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ। यो पहिला ध्यान केन्द्रलाई युज गर्नुभयो रहेछ होइन। तपाईँले जुनसुकै व्यापार बिजनेसको लागि पनि युज गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, जस्ताको तस्तै डेकोरेसनहरू देखाउँदैछु। यहाँनिर यो स्पेस हेरिहाल्नुभयो तपाईँहरूले होइन। टक्क अब यहाँनिर भित्र पनि रुमहरू छ, मजाका ठुला ठुला रुमहरू। अब तपाईँलाई माथि लगेर जानेछु है त। माथि लगेर वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउने छु। यहाँनिर पनि मजाका ठुला ठुला साइजका रुमहरू रहेको छ भने ओपन स्पेस रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल टक्क यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो ओपन ठुलो साइजको एउटा रुम रहेको छ। यस्तो खाले हेर्न सक्नुहुन्छ भने यो भागमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले है। स्पेसको दृश्य देखाइसक्यो। अब तपाईँलाई माथि लगेर जानेछु, माथि टपमा लगेर जानेछु र त्यहाँदेखि पनि अलिअलि भ्यू मजाले हेर्न सक्नुहुन्छ। हिमालको भ्यू के के देखिन्छ सबै देखाउने छु है त। ल हेर्नुहोस्, यहाँनिर मजाको तातो चिसो पानीको लागि सोलरहरू रहेको छ होइन। यस्तो खाले हेर्न सक्नुहुन्छ भने अब यहाँदेखि अगाडि यो ठुलो गाडी चल्ने बस हेरिहाल्नु भयो भने भ्यू मजाले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँदेखि पुरै हिमालको भ्यू हेर्न सक्नुहुन्छ। अगाडिपट्टि त्यो गुम्बा भयो भने यो हाइटमा रहेको छ, ट्याक्कै भैँसीपाटीको डाँडो पारिपट्टि भयो भने यहाँदेखि पुरै भ्यू पनि हेर्न सकिने र हिमालको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ है त। हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 1 खरे, ठ्याक्कै खरे है त। खरे चोकैको अलिकति माथि व्हाइट हाउस जाने बाटो टच, ठुलो बाटो टच, यस्तो राम्रो मिलेको जग्गा। 13 रोपनी चाहन्छन्, दुईवटा घर, एउटै घरमा 15वटा रुमहरू रहेको छ। पहिला यहाँनिर ध्यान केन्द्र चलाउनु भएको रहेछ, अर्को मजाको ठुलो घर। अहिले तपाईँहरूले जुनसुकै व्यापार बिजनेस पनि गर्न सक्नुहुन्छ। घरधनी पनि एकदमै स्वादिलो लोयल हुनुहुन्छ है। किन थाहा छ? तपाईँहरूले यहाँ 12-13वटा किता छ, अहिले अलिकति पैसा दिन्छु त्यो किता पास गर्छु, फेरि 3 महिनापछि पैसा अरू ल्याउँछु र अर्को किता पास गर्छु भन्दै सबै त्यसरी लिन सक्नुहुनेछ। अब ढिला नगर्नु, एकदमै मिलाएर तपाईँहरूले पाउनुहुन्छ। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।